नमस्ते सबैजनालाई, के छ तपाईहरुको हालखबर? मेरो एकदम सन्चै छ, आशा छ तपाईहरु पनि त्यहाँ सन्चै हुनु। यस्तै छ हजुर, हाहा र हुहु गर्दा गर्दै अब दिन बित्न लागिसक्यो। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। आज अब त्यो बिहान गाईको दुध दुहेकोदेखि नै I'm very sorry, देखाउन नमिलेको अवस्था। कारण के हो भन्दाखेरि यो हिजो बेलुकादेखि हावाहुरी लागेको लागे, अनि बत्ती जाने आउने, मैले अस्तिको भिडियोमा भने नि, बत्ती छ बत्ती छैन, बत्ती जाने बत्ती आउने, बत्ती जाने बत्ती आउने, यस्तो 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 भइरहेछ कि। प्लस यो भेगमा चाहिँ हाम्रो फोनको नेटवर्क पनि चलिरहेको छैन कि। यो फोनको नेटवर्क नचलेको त धेरै भइसक्यो, विगतको 5 दिनदेखि यस्तो अवस्था छ। कसैलाई फोन लाग्दा नि लाग्दैन, कसैले गर्दा नि गर्दैन। अस्तिसम्म चाहिँ मलाई कसैले मतलबै गर्नु छोडे क्या हो भनेर भन्ठानेको होइन रहेछ, त्यो नेटवर्कै बिग्रिएको रहेछ कि। त्यो कारणले गरेर फोन पनि लागिरहेको छैन, अनि बत्ती पनि आउने जाने आउने जाने भइरहेको छ कि। अनि सधैँ झैँ आज पनि बिहान उठेर अनि गाईको मेरोपट्टिको यता राइटको, मैले हिजोको भिडियोमा भने जस्तो राइटपट्टिको दुध दुहेँ, बाछीलाई खान्दे, सबैजनालाई बाहिर निकालेँ, घाँस खान्दे, दाना पानी गरेँ। तर खिच्न पाइनँ मैले, किनभने बत्ती नभएको कारणले गरेर क्यामेरामा चार्ज थिएन कि, अनि खिच्न पाइनँ। अनि त्यसपछि कुखुराहरूलाई पनि अनि त्यही अनुसार मकै हालेर हा हा आ आ गरी गरी मकै छरेर सबैजनालाई खाँदै, चल्ला चुल्लीहरू सबैजनाको हालखबर एकदम ठिक छ। अनि त्यो सबै सकिसकेपछि अनि नुहाइ धुवाइ गरेँ, कफी सफी खाएँ, बत्ती पनि बिल्कुल आएको छ। अनि बत्ती आइसकेपछि क्यामेरा चार्ज गरेँ। अनि त्यसपछि अहिले पनि तर बत्ती जाने आउने जाने आउने गरिरहेको छ। अब क्यामेरा पनि मैले चार्ज गर्ने नगर्ने गर्ने नगर्ने गर्दैछु। चार्ज भएपछि अनि म त अनि यस्तो गरेर उपस्थित भएको छु। नमस्कार। अब सिन्स मैले अब बिहान गाई निकाल्ने काम पनि भइसक्यो, कुखुरा निकाल्ने काम पनि भइसक्यो, अब अहिले के गर्ने त? अब आज फेरि शनिबार, आज यस्तो शान्त छ, यस्तो शान्त छ, न यता कोही छ न उता कोही छ, न यता कोही छ, स्कुलमा पनि कोही छैनन्, कोही नै छैन के, कोही नै छैन। एकदमै शान्त, शालीन र शान्त, खालि हावाको आवाज, चराचुरुङ्गीको आवाज, अनि हाम्रै कुखुराहरू हुँ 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 गर्ने, अनि बेला बेलामा गाईले अँ गर्ने बाहेक केही पनि छैन आवाजै। गरेँ नि, सुने कि सुनेन? यत्तिकै छ के, एकदमै शान्त छ। र यो शान्त वातावरणमा अब साथीहरू, म यो संसारकै सबैभन्दा मिठो खानेकुरा खाँदैछु। यसले मोमोलाई पनि टप्छ, यसले दाल भातलाई पनि टप्छ, चाउमिनलाई पनि टप्छ। हुन त म एकदम मोमो लभर हो, राति निदाइसकेको छु भने पनि एउटा मोमो बाँकी छ है भन्यो भने आँखा खोलेर मोमो खाइहाल्नु खालको मान्छे हुँ म। तर मोमोभन्दा पनि मिठो, मासु भातभन्दा पनि मिठो, जे भन्दा पनि मिठो के हो थाहा छ? बच्चैदेखि के मलाई मेरो लाइफको सबभन्दा मिठो खानेकुरा के हो भनेर भन्यो भने यो नहाँस्नु है, यो दुध तताएको भाँडाको कुरौनी कोरेर खानु जस्तो मिठो मलाई अरू केही लाग्दैन। साथीहरू सबैजना डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्, म चाहिँ यस्तो छु। अब हेर्दाखेरि फोहोर देखेला, तर के गर्नु, यो जतिको मिठो कुरा केही पनि छैन। अब यसलाई ट्याक्क कोर्ने अनि खाने। अब आज म यही कोर्ने र खानेतिर अगाडि बढ्दैछु है त। पहिला कोरौँ। मैले जिस्केको होइन है। अहिले हामीसँग कति नै दिन्छन् हाम्रो गाईले दुध भनेको, बिहान र बेलुका गरेर त्यही 4.5-5 लिटर, बढीमा भए 5 लिटर दिन्छ। अनि एकदम धेरै भयो के दुध, टु मच भइसक्यो। 5 लिटर दिनको दुध अब के मात्रै गर्ने भने दुध ततायो, कहिले अब कुरोनी बनाएको जस्तो गरेर धेरै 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 पकाएर उ गर्यो। दही बनाएको छ, अहिले म देखाउँछु, विध्वंस छ, दही नै दही, कति खाने दही, फेरि यस्तो मिठो छ दही, भगवान् कसम भनेको एकदम मिठो छ दही, दही नै दही, दही नै दही, दुध नै दुध, दुध नै दुध। अनि त्यही भएर अब कुरोनी कोरेर यो हो कि उयो यस्तो छ नि यो, हाय हाय। अब यो जुठो नहालौँ, पहिला कोरेर खान्छु ल। मैले जुठो हालेँ थाहा पनि रिकमाले मार्छ कि मलाई। अलिकति तता अनि कोर्न सजिलो हुन्छ त भन्थेँ म, अलि हतार हतार गरेँ, कोर्न अलि अप्ठ्यारै भएको छ। कतिजनाले यसरी खानुहुन्छ कमेन्ट गर्नु त, यस्तो कुरा कतिजनालाई मनपर्छ? मैले देखाएको छु कि कतिजना मेरो साथीहरूको घरमा है, पहिला पहिला यस्तो भाँडा माझ्ने ठाउँमा लगेर राखेर मात दिने हो क्या। तर यो हो नि त सबभन्दा मिठो खानेकुरा होइन रिकमा? रिकमा आए है, एकदम सजिलोसँग कोरिरहेको छ रिकमा।
I know.
ऊ सरक सरक आउँदो रहेछ।
चक्कुले निकाले नि हुन्छ।
हो। स्मेल्स गुड, एकदमै मिठो, बास्नै मिठो। अनि के छ अनि तपाईँहरू सबैजनाको हालखबर के हुँदैछ लाइफमा? हाम्रो त त्यही हो, यी गाईलाई निकाल्यो, दुध दोयो, अब रोप्नुपर्ने कुराहरू सबै रोपेर भ्याइसक्यो होइन। आलुहरू राम्रो भइरहेछ, मकैहरूका टुसाहरू निक्लिरहेछन्, त्यो पनि देखाउँछु अहिले म। त्योभन्दा बाहेक अब गाई पनि ठिक छ, कुखुराहरू पनि सबै ठिकै छ, हाँस पनि ठिक छ, परेवा पनि ठिक छ। अब स्कुलमा पनि अब आज शनिबार भइहाल्यो, त्यहाँ पनि अब खासै केही पनि काम छैन, शान्त छ, काम जति सबै सकिसक्यो है। अब यी घाम ताप्ने टाइम पास भइरहेछ, लेड ब्याक छ लाइफ। तपाईँहरूको कस्तो छ? संसारको सबैभन्दा मिठो खानेकुरा गाईको दुध उमालेको भाँडाको कुरौनी। टु मच मिठो। रिक्मा कहाँ गइयो? ठाउँ ठुलो छ, हराई। रिक्मा हराएको सूचना। कुरौनी खाने हो? हेलो, भाँडा देखाउनुहुन्न फेरि अहिले। बवाल मिठो भयो।
सबै स्क्रेप गर्यो।
एकदम सबै, एउटा नि अलिकति पनि बाँकी छैन। मिष्ठान्न भोजन रहेछ तेरो आज राशिफलमा।
Thank you very much.
No problem. Thank you very much for उमालिङ the दुध. Thank me very much for coring the दुध.
And doing the दुध.
And doing the दुध, या। अब म रिक्माले बनाएको दहीहरू देखाउँछु। यति धेरै भइसक्यो। मैले हिजोको भिडियोमा त त्यो मोमोको भाँडामा देखाइहालेँ, अरू अरू भाँडामा पनि छ।
दही आफै बन्छ फेरि।
कस्तो दही आफै बन्छ?
त्यहाँ हामीले उमालेर सेलाएर भाँडामा राख्ने मात्रै हो।
त्यो पनि त गर्नु पऱ्यो नि त। त्यो पनि त दुध पनि आफै दोइन्छ रिक्मा। अनि खाली गएर अनि त्यो तान्ने त हो नि। शान्त है आज।
एकदमै। After a very long time.
हामी यस्तो यो गाउँमै बस्यो भने पनि त्यो हुन्छ नि, बुढाबुढीको सेपरेट टाइम भन्ने कहिले पाउँदैन क्या खासमा, अनेस्टली। कहिले को कहिले को आइरहेको हुन्छ, अब हाम्रोमै काम गर्ने दिदीहरू, कहिले कुबेरहरू आइरहेको हुन्छ, कहिले हामीलाई को भेट्नको लागि आइरहेको हुन्छ, कहिले विद्यार्थीहरू रन र बल्ल गरेर दौडिरहेको हुन्छन्। क्वाइट यस्तो पाएको बेलामा चाहिँ मजा आउँछ कि। यो धेरै भयो भने चाहिँ फेरि काली लाग्दो डरै लाग्छ कि कहाँबाट केही पनि भइरहेको छैन जस्तो, होइन भने चाहिँ बेला बेलामा यो पनि चाहिन्छ। तल तल तल।
रातो रातो कहाँ गएको? रातो।
फेरि गयो होइन तिमीहरू सावित्री दिदीकोमा माथि?
अस्ति 2 दिन भ्यायो। हिजो यहाँ निकै भ्याएको छ।
यहाँ त काटी माथिको।
अनि उ त्यो माथिल्लो अनि ऊ भित्र
जाऊ।
हिजो जाऊ।
अब दही र दुध खाउँला दिदी, त्यो बराबरको हुन्न, नरिसाउनु। यस्तै हो, गाईले बुझ्दैन मान्छे जस्तो। कुरा त मिलाउनु पर्यो नि। अहिले आउनु अनि त्यसपछि दही खाउँला दिदी। तिमीहरूको डिसिप्लिन भएन है साथीहरू, झन् माया गरेर झन् नहुने यार, कस्तो। त्यहाँ कम्प्लेन गर्दै हुनुहुन्छ सावित्री दिदीले, तर she is going to be happy. यति गहुँ खाएको हो कि, यति गहुँ खाएको बराबरमा हामी यति दुध र दही दिन्छौँ अनि के छ र? हामी दुईजनाले मात्रै खाएर भ्याउन पनि सक्ने छैन, लेभल त्यति धेरै छ। अनि त्यस कारणले गर्दा है साथीहरू, त्यस कारणले गर्दा। अनि अर्को एउटा कुरा, दुई चारवटा ऐँसेलु पाकेछ कि, अब हिजो काफल खाइयो, अब आजै हो ऐँसेलु भ्याउने पनि। Let's go ladies and gentleman, time for some ऐँसेलु। ल हेर ऐँसेलु हेर है, अब ऐँसेलुको सिजनमा ऐँसेलु ऐँसेलु, यो ऐँसेलु घारीमा यति धेरै ऐँसेलु फल्छ, यति धेरै ऐँसेलु फल्छ कि यो विद्यार्थीहरू सबैजनाले आएर खाओ भन्दाखेरि पनि दुई चारवटा ऐँसेलु बाँकी हुन्छ, त्यति धेरै छ। यस वर्षको पहिलो ऐँसेलुलाई म मेरो मुखमा, ओहो हो हो, Rikma is going to be so happy. त्यसको लागि अब मैले टिप्नु पर्यो। ट्याक्क ट्याक्क ट्याक्क। रिक्मा हेज नो आइडिया कि यहाँ माथि ऐँसेलु पाकिसक्यो भनेर। सरप्राइज। विराजले कहिले सरप्राइज दिँदैन भन्थ्यो, अब दिन्छु नि त्यसलाई सरप्राइज।
यो पनि अर्को एउटा नेपाली सुपर फुडै हो फेरि, ऐँसेलु। ल हुर हुर मिठो। अब चाहिँ रिक्माको लागि है, रिक्माको लागि चाहिँ यस्तो ठुल्ठुलो राम्रो राम्रो पोटी मिलेकाहरू घोच्छ कि यो ऐँसेलुको घारीमा टिप्न चाहिँ अलिकति असहजै हुन्छ। यति अब भगवान्ले पनि मानवले सजिलोसँग टिप्छन् भनेर बोट अलिकति काँडाविहीन बनाइदिए भए सजिलो हुन्थ्यो क्यारे। ल यति रिक्मालाई दिउँ, अब पाक्यो भनेपछि ऊ आफै आएर खान्छ कि अरू चाहिँ। रिक्मा, रिक्मा, रिकु यहाँ आऊ, तिम्रो लागि एउटा कुरा छ। हात थाप।
Hurry up, could you?
Hurry up अझ। You're gonna be so happy.
उयो कहाँ हो त्यो फलिसक्यो?
आम्बो कुरे नगर कस्तो छ? अति दामी छ नि त।
हिजो काफल खाँदा यत्तिकै मिठो भएको थियो।
हो, सिजनको जे खायो नि मिठो हुन्छ कि। ल हिँड्छौँ, अझै छ के?
एकछिन पख, म मिलाउँदैछु एकछिन ल।
के मिलाउनु लाग्यो?
दही खाने होइन अब।
दही चाहिँ खाउँ नि त ल। के के मात्रै खाने के यहाँ, के के मात्रै खाने। What a life. पछि मेरो प्लान चाहिँ हरेक सिजनमा केही न केही केही न केही फ्रुट्सहरू चाहिँ भइरहोस् क्या यहाँ मेथ्याङमा। त्यसको लागि we are working on it every time. कहिले हलुवा टिप्ने बेला भइरहोस्, कहिले अङ्गुर टिप्ने बेला होस्, कहिले किवी खाने बेला होस्, कहिले कागती भए पनि, सुन्तला भए पनि, अम्बा भए पनि, अनार भए पनि, केरा भए पनि, भन्दै जाउँ म अझै भनेको भने गर्न सक्छु म। जस त्यस्तो होस् भन्ने मेरो इच्छा छ। त्यो इच्छा अनुसारको काम पनि अगाडि बढ्दैछ। अब सब समयले बताउँछ। दही खान आउनु दिदी, ल अहिले खाउँला रे दही। साथीहरू, हाम्रो आफ्नै गाईको दुधको दही। आऊ रिक्मा, आऊ खाऊ रिक्मा, खाने बस्ने यस्तै त हो नि। अब चिसो त छ नि।
चिसो छ है। Cheers.
अनि धेरै हालिस क्या हो?
ल आइज त
होइन ठिक छ ल, चियर्स ल।
लोभी।
झन्झनाहट भयो मलाई। बेस्ट,
एकदम best.
World class yogurt,
Yogurt yogurt
yogurt, yogurt. हावा लाग्यो हो, तपाईँले पनि थाहा पाउनुभयो होला। सिरसिर सिरसिर हो, हावै लाग्यो हो।
यमी।
ए my tummy भनेको थिएँ नि तैँले धेरै ल्याएको थिइस् भनेर, मलाई थाहा छ नि।
तर मैले कसलाई दिएँ त त्यो?
घिउ कहाँ गप्ट्यो दालमा भने जस्तो भयो।
या
साह्रै मिठो। पैसै परिरहेको छैन कि अचम्म लाग्दो। न दहीलाई पैसा खर्च गर्नु परेको छ, न दुधलाई, न अन्डालाई, न आलुलाई, न मकैलाई, न तरकारी साग सब्जी। खर्च गर्छु नि म भन्दा नि ठाउँ छैन कि यहाँ। त्यही भएर पनि गाउँमा आएर बस्दाखेरि एकदम पैसा सेभिङ हुन्छ एकदम। गाउँले लाइफ is very सस्तो लाइफ, सस्तो मस्तो है।
एकदमै। जति धेरै चोइसेस पाइराख्यो, जति धेरै चोइसेस देखिराख्यो, त्यति धेरै इन्डल्ज गर्न मन लाग्छ पनि बरु।
देख्दै देख्दैन छँदै छैन भनेपछि होइन।
एक्ज्याक्टली।
जस्तै अब अहिले हामी काठमाडौँमा गयो भने एभ्री डे हामीलाई
त्यो भन्दैमा फेरि केही पनि हाम्रो रहर इच्छाहरू नभएको पनि होइन,
होइन होइन सबै चाहिन्छ हाम्रो लाइफमा।
तर हामीलाई चाहिँ त्यो अननेसेसरी इन्डल्जेन्सबाट चाहिँ हामी एकदमै सेफ छौँ।
सेफ छौँ, सेफ छौँ। अहिले काठमाडौँमा भएको भए यसो गयो पानीपुरी खायौँ न भन्यो, यसो भोक लाग्यो मोमो खाउँ न भन्यो, त्यसमै पनि कति पैसा खर्च हुन्छ। साथीहरू भेट्यो बियर हानौँ न भन्यो, त्यसमै कति पैसा खर्च हुन्छ। यता जाउँ उता जाउँ भन्यो, त्यतिकै जान्छ कि। अब यहाँ मेरो अहिले मेन पैसा खर्च भनेको के हो थाहा छ? इन्टरनेटको बिल, बत्तीको बिल, अनि चामल चाहिँ हामी काठमाडौँबाटै लिएर आउँछौँ, किन ढाँट्नु। यहाँ पनि चामल हुन्छ तर अत्याधिक मात्रामा हुँदैन, जुन हामीले एभ्री मन्थै किनेर खान मिल्ने खालको हुँदैन कि। सो अलिअलि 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 सबैबाट किनेर खान्छौँ, जुन पर्याप्त हुँदैन, त्यही भएर हामी काठमाडौँबाट लिएर आउँछौँ। अनि ग्यास है, अनि हो, हामीलाई थाहा छ दाउराबाट पनि गर्न मिल्छ भनेर, गुइठा बनाएर गोबरबाट पनि गर्न मिल्छ भनेर। अब त्यो सबै त्यो गाउँमा बस्यो भन्दैमा जम्मै अब त्यो दुःखै मात्रै गर्नुपर्छ भन्ने पनि छैन। If you can make your life easy, live your life easy जस्तो लाग्छ हामीलाई। अनि त्यही भएर ग्यासमा खर्च हुन्छ। तैँले एउटा ठुलो मिस्टेक पत्ता लगाइस्।
रिकमा।
त्यसले के लेखेछ?
रिकमै लेखेको छ, म नै हो कि त्यो।
तेरोमा रिकमा रहेछ, यहाँ रिक्का लेखेको छ, रिक्का। हेर त, यो का होइन? हेर त।
यो एउटा बेसिक कर्टेसी हो है, मान्छेको नाम याद गर्ने।
रिक्का। रिकमा। यसको फेरि एकदम धेरैजना मान्छेले नाम मिस्टेक भने कोही चाहिँ रिग्मा, कोही रिम्का, कोही के कोही के। रिकमा, RIKMA, Rikma.
Nice and simple.
Nice and simple. अब यहाँ गाउँमा पनि धेरैजनाले बिराज भनेर भन्न सक्छन्, सजिलैसँग भन्न सक्छन् होइन। अब मलाई अझ नामले बोलाउँदैन, काजी भन्छन्, अझ अध्यक्ष भयो अध्यक्षज्यू भन्न थालेका छन् होइन। अनि यसलाई चाहिँ अस्ति मैले भने जस्तो गर्छन् कि अब त्यो रिकमा हो कि रिम्का हो कि के हो के हो भनेर, अनि काजी तपाईँको गरिहाल्छन्। अनि सो it's Rikma Mainali. कुरा बुझ्यौ? भयो। किनभने कमेन्टहरू गर्दाखेरि विराज दाई अनि रिम्का गर्दाखेरि अनि यसलाई पढ्दाखेरि मेरो नाम त कसैले पनि राइट लिँदैन नि यार गरेर रिसाइहाल्छ कि यस्तो गरेर।
रिग्मा।
रिग्मा। सबभन्दा बढी हो तैँले ठिक, RIGMA भनेर, it's not G. Rikma जी चाहिँ हो है, तर रिग्मा चाहिँ होइन, RIKMA। ल, दही पनि खाइयो, कुरोनी पनि खाइयो, ऐसेलु पनि टोकियो।
गयो गाई उता गयो फेरि।
मार्छ साह्रै अब।